नमस्कार। अहिले छ नि हाम्रा जुन अभियानका नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईज्यू जुन कार्यक्रममा जाँदा पनि समाउने, रोडमा हिँड्दा पनि समाउने, अनि घरमा सुत्न लाग्दा पनि समाउने भनेपछि अब के जनताले छ नि अधिकार नपाउने नै हो त? यी तानाशाही र यी छ नि लुट नै सरकार गरिबस्ने हो। त्यो भएर छ नि हामीले खबरदारी गरेका छौँ। आम जनता पीडित मेची महाकालीदेखि हामीले हेरिरहँदाखेरि र जुन 2 नम्बर प्रदेशमा छ नि गएर तपाईँको चाहिँ बिग डोरी र तपाईँको चाहिँ गलपासो लागेर हिँडिरहँदाखेरि छ नि यी सरकार आलुको चस्मा लगाउने र हामीले चाहिँ जनतालाई चाहिँ बचाऊ, जनताको माग अधिकार सुनिश्चित गर भनेर छ नि हामीले आवाज उठाउँदाखेरि चाहिँ यसरी छ नि धरपकडप्रति घोर भत्सना गर्दै हामी आम मेची महाकालीका युवा, आम मेची महाकालीका नेपालीपन र नेपाली मनहरूले र छ नि सम्पूर्ण राष्ट्रभक्ति यातायात व्यवसायीहरूले छ नि तपाईँहरूले चाहिँ आफ्नो आफ्नो ठाउँमा गाडी राखिदिनुहोस्। यदि छ नि भोलि तपाईँहरू बल जबरजस्ती गरेर चाहिँ गाडी चलाउनु भयो भने केही टुटफुट र छ नि तोडफोड भएमा छ नि यो नागरिक बचाउ महाअभियान जिम्मेवारी रहने छैन र छ नि यातायात विभागको पनि जिम्मेवारी रहने छैन। किनभने एउटा राष्ट्रभक्ति युवाप्रति गरिएको जो दमनप्रति भोलि आज दुर्गा प्रसाईले गर्यो भने भोलि अर्कोलाई गर्छ, पर्सि छ नि अर्को मेरो दाईलाई गर्छ, फेरि गएर छ नि नेपालीपनलाई र राष्ट्रभक्ति नेपालीलाई छ नि भोलि प्रहार गर्छ भन्ने हामीले बुझेर छ नि यो आवाजहरू उठाएका छौँ। त्यो भएर पत्रकारज्यूहरूसँग तपाईँहरूले यो चौथो अङ्गको मिडियामा सत्यता र छ नि निष्पक्ष छ नि देशप्रतिको वफादार भएर चाहिँ नेपालको झन्डा बोकेर हामीले छ नि देश बचाउँ भनेर चाहिँ भनिरहँदाखेरि हामीमा दोष के छ? अनि जहिले पक्डिने जहिले लाने
अराजक बन्नु भएन नि त, जहाँ पाए गर्ने बोल्नु भएन।
अराजक कसरी बनेको छ? तपाईँले चाहिँ पत्रकारज्यूले चाहिँ अराजक हेर्नु होला। मामाको गाडी खाली छ, गाडीको सिटमा हामीलाई राखेर लगेको छ।
चुनाव भड्काउने दुर्गा प्रसाईको देश हो यो।
अनि चुनावको विकल्प छ अहिले। 76 जना जेनजी छ नि, मेरा छोरा मेरा छोरी होइन, मेरा छोरा छोरीहरूले चाहिँ यत्रो गरेका योगदान अब छ नि तपाईँहरू चाहिँ वृद्ध आश्रममा बस्ने बेलामा छ नि धेरै लुट्नुभयो, धेरै धुत्नुभयो, धेरै तपाईँले चाहिँ देश दोहन गर्नुभयो, भ्रष्टाचारको छ नि तपाईँलाई चाहिँ जनताले भ्रष्टाचारको चाहिँ बिल्ला लगाइसक्यो भनेर चाहिँ नि आवाज उठाएर गइरहँदाखेरि चाहिँ नि कि समाएरै ठुलो कुरा हो त?
तपाईँहरूले जे बोले नि राम्रो हुने, अरूले बोल्दा चाहिँ नराम्रो हुने।
देश तपाईँको छ नि जनता रोएर बिखको डोरी बोकेर हिँडेछ, तपाईँको छ नि झुन्डिन खोजिएको छ, राष्ट्र बैङ्कको चाहिँ ज्यादतीले छ नि जनता छ नि आक्रान्तित बनिएको छ। त्यो भएर छ नि यो चिजमा चाहिँ दुर्गा प्रसाईले आम गरिब भुइँ मान्छे, सर्वहारा वर्ग र आम जनता बचाउ भन्दैखेरि छ नि कहिले बाटोमा जाँदाखेरि छेक्ने, कहिले चाहिँ कार्यक्रमको स्टेजमा चढ्दाखेरि छ नि समाउने, अनि घरमा सुत्न लाग्दाखेरि छ नि पुरा मलामी र जन्ती जस्तो गरेर चाहिँ लिएर आउने भनेपछि यो राम्रो हो? यो लोकतन्त्र गणतन्त्रमा चाहिँ बोल्नु पाउँदैन कि यदि
प्रमाण बिना बोल्नु हुन्छ नि त, उहाँ प्रमाण भयो त बोल्नु नि त।
प्रमाण किन? प्रमाण भनेको छ नि प्रमाण यहाँ कसको चाहिँ छ? ललिता प्रकरणको प्रमाण छ, अख्तियार लाउनुहोस्। क्यान्टोनमेन्टको छ नि प्रमाण छ, त्यहाँ छ नि अख्तियार लगाउनुहोस्। गौमन साँप र कुन कुन साँप भनेको छ नि प्रमाण छ, त्यो लगेर हाल्नुहोस्। लुट्नेलाई लुट्ने भनेर हाल्नुहोस् न, कम्बोडियामा पैसा राखेको छ त्यसलाई लगेर हाल्नुहोस्।
तपाईँहरूले देखाउन सक्नुभयो कमेडीमा पैसा भएको?
32.5 अर्ब भएर त्यत्रो भिडियो रहेछ नि, त्यत्रो छ नि एलसिडीमा छ नि ड्याङ्ग बाहिर आएको छ।
एआई हो त्यो त, एआई सुन्नु भएको छैन
ए तेर्का एआई के हो? एआई भने आई भनेको आँखा हो, एआई भने थाहा छैन मलाई भने। आँखाले चाहिँ देख्या हो, एलसिडी छ नि भिडियो स्क्रिनमा होइन, सत्य भएर चाहिँ देख्या हो नि त। ललिता प्रकरण के झुठो हो? सुडान घोटाला झुठो हो? 55-56वटा कल कारखाना बेचेको झुठो हो? हिजो तपाईँ हामीले लगाएको एक छाप र हेटोडे छाप चप्पल छ नि तपाईँले थाहा छैन? यी लुट्ने र यी धुत्नेलाई चाहिँ नि समाउनु नसक्ने गोरखकाली टायर छ नि। म यातायात व्यवसायी, यातायातको छ नि 13 बुँदे मागमा 4 बुँदे माग तपाईँलाई आम यातायात व्यवसाय र चालक मजदुरहरूलाई चाहिँ दिएर चाहिँ अहिले 9 बुँदे मागमा हिँडिरहँदैन, हाम्रो माग दिनु पर्दैन। अनि सानो पुरुषहरूले समाउने, सिङ छ पुच्छर छ समाउने भने हनुमान बनेर हिँडेको छैनौँ नि हामी।
तपाईँलाई?
राष्ट्रभक्ति र चाहिँ देशभक्ति युवालाई चाहिँ नि र आम जनताको हितमा चाहिँ आवाज उठाउनेलाई छ नि यो लोकतन्त्र हो, यो गणतन्त्र हो भने। अनि गणतन्त्रका गाँडहरू लुटेर गाँड यता गाँड फुलाएर उता गाँड फुलाएर भुँडी यत्रो ढल्काएर छैन नि दुर्गा प्रसाईंलाई समाउने। हेर्नु होला, यातायातले छ नि मेची महाकाली आह्वान गरेका छौँ।
उहाँलाई त 5 दिनको म्याद थपिसक्यो।
मेची महाकालीबाट चाहिँ अब सबैले गाडी राख्छन् हाम्रो यातायात व्यवसायी चालक मजदुरहरूले, र आफ्नो आफ्नो गाडी घरै लगेर राखेपछि अनि चुनाव हेरिहाल्छ नि। के यातायातमा छ नि, यातायातमा छ नि मागहरू दिएछ, लुट गरेको छैन।
सेना छ त्यत्रो देशमा, पुलिस छ, सशस्त्र छ।
वैदेशिक रोजगारमा छ नि, वैदेशिक रोजगार छ नि विदेशमा अहिले कस्ता कस्ता सुझाव दिन्छन् हाम्रा दाजुभाइ दिदीबहिनीहरूले, बुझ्नुभयो त? टिकटकमा कति छ नि उहाँ लासमा बसेका छन्, कति पसिना पुछेर छ नि 19 तले र 21 तलेमा छ नि दुःख गरेको छ। यो नेपालमै दुःख गर्नुपर्छ। नेपाली छ नि नेपालमा रहेर छ नि स्वाभिमान मरेर छ नि नेपालीपन बचाउने हो। यो आवाज उठाउँदैन समाउने। भोलि कोही राम्रो पत्रकार भयो भने चाहिँ राम्रो पत्रकारिता गर्यो भने चाहिँ पत्रकारले समाएर लाने। यो हो त देश जनताको छ नि जनार्दन हो, जनता अभिमुखीकरण हो।
भनेपछि दुर्गा प्रसाईलाई प्रधानमन्त्री बनाउने बित्तिकै यो सब हट्छ।
प्रधानमन्त्रीको कुरै होइन भने गरिब जनता बचाउनुहोस् न भने। ल दुर्गा प्रसाईले छ नि, ल दुर्गा प्रसाईले अराजक गरे, तपाईँले प्रधानमन्त्रीको बिल्ला लगाइराख्नु भएको छ, ल्याउनुहोस् न राम्रो प्रधानमन्त्री, दुर्गा प्रसाईभन्दा राम्रो ल्याउनुहोस् जनता बचाउने।
जेनजी आन्दोलनमा चाहिँ प्रधानमन्त्रीको पर्खाना लुहुर लुहुर गइदियो होइन,
लियो त, लियो त।
दिए
दुईटा राष्ट्रभक्ति देखे हामीले, दुईटा पश्चिमा र दक्षिणा सभ्यमा कुनै एमबिसीमा जाँदिन भने दुर्गा प्रसाई र चाहिँ हर्क साम्पाङ नै देखियो त।
दिए क्या
अरू त सबै लिप्त र लम्पसार भएर गए। अनि यो पिण्ड खाने बेलामा चाहिँ प्रधानमन्त्री बन्छन्, प्रधानमन्त्री के हो भन्ने थाहा छैन, प्रधानमन्त्री भनेको छ नि यो अहिलेको छ नि 6 महिनाको छ नि कार्यकारी छ नि अध्यक्ष हो। अध्यक्षले चाहिँ यो 6 महिनामा गर्नु सकेन भने फेरि 12 महिना बनाउने हो। आम जनताको छ नि न्यायोचित र जनताको मागप्रति छ नि वफादार भएर, जनताको पाले भएर, जनताको छ नि न्याय दिएर, जनताको छ नि विकासमुखी गरेर अनि छ नि चुनाव गराउने हो क्या।
भनेपछि बालेन शाह जस्तै देख्यो ठ्याक्कैमा।
चुनाव भनेछ हा हा who who हल्लामा छ नि कौवाले कान लगेर कौवाको पछाडि दौडेछ, आफ्नो कान छ छैन भनेर छ नि समाउनु पर्यो, हेर्नु पर्यो क्या भने।
तपाईँ एकजना र दुर्गा प्रसाई एकजनाले चुनाव हुन दिन्न भनेर नेपालमा चुनाव हुने होइन,
ए यस्ता छन् धेरै राष्ट्रभक्ति छन्, होइन धेरै राष्ट्रभक्ति छन्, दुईजना किन नि, कतिपय त पत्रकारै छन् यहाँ, 50,000 पत्रकारमा छ नि 45,000 पत्रकार त चुनावै हुँदैन भनेछ।
दुईजना हुनुहुन्छ भनौँ अहिले।
हामीले के नाम लिएर हाम्रो दोष लाउनुहुन्छ? आम देश र जनता राष्ट्रभक्तिप्रति। विजय खड्कीले चाहिँ चुनाव हुन्छ भनेछ, उता गोविन्द खनि, गोविन्द के भनेछ नि उता कैलालीको चुनाव हुन्छ भनेर नै छ, चुनाव हुँदै हुनु पर्दैन, जनताले न्याय दियो भनेछ।
तपाईँहरू भ्रम फैलाइदिने मात्रै जनतालाई।
यतातिर पूर्वतिर फेरि सिरातिरको मनोज सापकोटा चुनाव हुन्छ भनेर हिँडेछ र चुनाव हुनु हुँदैन, देश आक्रान्तमा गयो, देशको अर्थतन्त्र डामाडोल छ भनेर।
तपाईँहरूको कामै तपाईँहरू बुझ्या के हुनु न, चुनाव हुन दिँदैन हाउमा उफ्रिने तपाईँहरू होइन।
त्यो त समयले बताउँछ नि त। गिट्ठा र भ्यागुर छ नि, गिट्ठा र भ्यागुर र छ नि तरुल खाएको सन्तानको छोरा हो नेपाली है, गिट्ठा भ्यागुर तरुल खाएको सन्तानको छोरा हो है।
तपाईँहरूको एजेन्डा राजा ल्याउँछु भनेर तपाईँहरू कहिलेदेखि बोक्या?
यो देश बचाउन चाहन्छौँ है। मैले भनेको छु बारम्बार, तिते पाते पुजेर मगरको कोखमा जन्म लिए, तर नेपाली हुनुमा गर्व छ। सगरमाथामा निहाल्दाखेरि चाहिँ आँसु बरेर आउँछ। मेरो नेपाल आमा रोइरहेको बेलामा आँसु कसैले पुछेन, मलमपट्टि कसैले गरेन, मेरो देश नेपाल बचाऊ। बलभद्र कुँवर र अमरसिंह थापाले गरेको हिजो बहादुरी रहेछ नि, नेपालीपन जोगाउँ भनेर चाहिँ यत्रो आवाज,
भनेपछि नेपाली आमालाई यत्रो जनसङ्ख्या नेपालमा
यत्रो तपाईँहरूलाई पिर, यत्रो तपाईँहरूलाई आरिस,
3 करोड जनसङ्ख्यामा नेपाली आमालाई मलमपट्टि गर्न सानो पुर्बछाने र दुर्गा प्रसाई मात्रै छन् होइन त?
धेरै छन् अभियन्ता भने। तपाईँ देख्नु भएन अभिभावक छ नि झापाबाट आउँदाखेरि एयरपोर्टको गेटमा सबै चुनाव चाहिँदैन भनेर चाहिँ गएका हुन्।
तपाईँ राजालाई गद्दीमा राख्छु भने कतिचोटि आन्दोलन गर्नुभयो र कतिचोटि सफल हुनुभयो ल भन्नुहोस्।
त्यो त समय आउँदैछ त, आफै गएर बस्छ भने। तपाईँहरू होइन, हामी सबै जनताले।
जहिले विद्रोह गर्ने, जलाइदिने, मान्छे मारिदिने अनि भागिदिने।
ए त्यसले कुन दुनियाँमा हुनुहुन्छ भने पत्रकार तपाईँ
तपाईँ भागे, दुर्गा प्रसाई चैत 15 भागेकै हुन् हो कि ल भन्नु?
किन भए?
तपाईँहरू त्यो भगौडाको पछाडि भागेकै हो।
राष्ट्रद्रोहको मुद्दा बोकेर चाहिँ 51 जना तारिक धाइराखेको छ। अनि तपाईँले जुन अघि कुरा गर्नुभयो नि राजगद्दी भनेर, राजगद्दीमा बसेका राजाका देश हेर्नुहोस् र छ नि हिजो छ नि यो ठुटे नेता बनेर छ नि, ठुटे नेताले हैकम गरेको देश हेर्नु, हाइटी हेर्नुहोस्, सुडान हेर्नुहोस्, अफगानिस्तान हेर्नुहोस्, अनि राजा भएको देशमा गएर चाहिँ एकचोटि चाहिँ सर्वे गर्नुहोस्, एकचोटि चाहिँ भिजिट भिसामा जानुहोस् त। पैसा छैन भने हामी राष्ट्रभक्ति राष्ट्रभक्तिले छ नि एक एक रुपियाँ उठाएर तपाईँलाई छ नि पठाउला राजा भएको देशमा।
तपाईँहरू आन्दोलन गर्दा त अर्कासँग पैसा मागेर आन्दोलन गर्नुहुन्छ।
ए आफै स्वाभिमानी बनाउँ न, आफ्नै श्रम गरेर छ नि देशको हैकममा चाहिँ कोही पनि चाहिँदैन भने कहीँबाट यहाँ प्रेड खेल्नु पर्दैन। हामी नेपाली आफै प्रेड खेल्छौँ, हामी नेपाली आफैले चाहिँ श्रम समृद्धि र छ नि देशलाई छ नि समृद्धि बनाएर छ नि विकासमुखीमा लान्छौँ। मलाई आजसम्म कसले दिएछ? मैले नै सबैलाई दिएछु भने। हिजो पार्टी भन्नेलाई पनि आएर छ नि त्यत्रो सकाएको छु, अभियान भनेर पनि सकाएर हिँडेको छु। कसले चाहिँ मलाई तलब दिएर छ, कसले चाहिँ मलाई छ नि सर्वेसर्वा गरेको छ भने नि मेरो देश नेपालको छ।
दुर्गा प्रसाईले त्यहाँ होला, दुर्गा प्रसाईज्यूले
तपाईँलाई चाहिँ दियो होला, तपाईँहरू दुर्गा प्रसाईसँग बसेर गर्नुहोस्। अहिले आपत पर्ने बेलामा चाहिँ बाङ्गो बाङ्गो कुरा नगर्नुहोस्। दुर्गा प्रसाईज्यूलाई अहिले जुन हिरासतमा लगेर जुन 4 दिनको म्याद थपिएको छ नि, यस्तो कार्य नगर्न भन्ने चाहिँ आग्रह।
कहिले दुर्गा प्रसाईं अब निस्केपछि फेरि कहिले पक्राउ पर्ला?
पक्राउ
उहाँको त अब आउने जाने।
अब भ्रष्ट दलाल बिचौलिया र छ नि यी तस्करी छ नि, यी देशद्रोहीलाई चाहिँ अब हामीले समाउने हो क्या। दुर्गा प्रसाईं निस्केपछि आफै समाउँछ। दुर्गा प्रसाईले चाहिँ पहिले रिहाई गरौँ न। त्यो भएर चाहिँ नि कलङ्की, बल्खु, कोटेश्वर, बसबारक, चाबेल सबै ठाउँमा यातायातका माग मुद्दा सहित सबैले चाहिँ गाडी बन्द गरिदिनुहोस्। सबै यातायात व्यवसायमा पनि बिचौलिया दलालहरू बढी भए, यातायात बिचौलिया दलालहरू बोल्दैनन्, भ्रष्टाचार मात्रै गरे। तपाईँको अहिले छ नि छिमेकीको देशको गाडीले भाडाको काम ड्याङ ड्याङ गरेछ, त्यही माग मुद्दाको लागि छ नि हामीले हतकडी लगाए होइन। निजी प्रयोजन छ नि बङ्गलादेशको एफआईआर छ नि अर्थतन्त्र विदेश लगिएको छ, त्यसकै लागि आवाज उठाएको होइन। हिजो छ नि रसुवाको केरुङमा छ त्यत्रो 350वटा डिब्बा फसेर बसेको थियो, हाम्रो सरकारले चालकलाई भात खुवाउनु सक्यो? हो यसकै लागि चाहिँ सानो कुरो छ नि अब भात पकाएर खुवाउन चालकलाई चाहिँ नि अप्ठ्यारो पर्दाखेरि सहयोग गर्न, पीडामा रहेका चालक मजदुर र व्यवसायीको चाहिँ नि आँसु पुस्न र मेरो देश नेपाल भनेर छ नि समृद्धि यातायातको छ नि माग पुरा गर्न छ नि यो आवाज उठाएर छ नि राष्ट्रभक्ति दुर्गा प्रसाईज्यूले साथ दिएको।
तपाईँलाई त्यस्तै नेपाली जनतालाई सहयोग गर्न मन छ भने चुनाव आइछ, चुनावमा उठ्नुहोस्, उम्मेदवार दिनुहोस्, जित्नुहोस् अनि जनताको सेवा गर्नुहोस् न।
अनि के लासर पेटर गरायो भने विकासको छ नि 100 जान्छन् वा करोडको विकास गयो भने छ नि 20 लाख छ नि उहाँ विकास गर्ने गर्छन्, 80 लाख चाहिँ यहाँनिर लोनमा खान्छ। त्यसरी खानु भएन क्या जनताको, गरिबलाई छ नि मार्नु भएन गरिबलाई। है तपाईँले देख्नुभयो नि महाराजगञ्जमा एउटा कुन चाहिँ छ नि त्यो कुन पार्टीको भन्ने बाटोमा हिँड्ने बटुवालाई कसरी झापट हाने क्या। यही हो मेरो देश। मानवताहरू चाहिँ मानव बोकेपछि नि मान्छेलाई चाहिँ नि हातपात गर्न पाउँछ? एउटा वृद्ध एउटा बुवा जस्तो मान्छेलाई गएर छ नि धकलेर छ नि पिट्न पाइन्छ? अनि उहाँ साली चाहिँ छ नि यो त्यो भनेर त्यो नहुनुभन्दा पहिले छ नि तपाईँहरूले छ नि सम्मेलन र छ नि मानव भएर कमसेकम बुवा जस्तो मान्छे हो नि त। हो यस्तै व्यतिथिको लागि चाहिँ नि दुर्गा प्रसाईले आवाज उठाउँदाखेरि अनि यहाँ छ नि मुटु पोल्छ, लुट्न पाउँदैन, कुट्न पाउँदैन, धुत्न पाउँदैन, तस्करी गर्न पाउँदैन, कालाबजारी गर्न पाउँदैन, कालो धनलाई चाहिँ सेतो गर्न पाउँदैन भनेर अनि दुर्गा प्रसाईले चाहिँ नि बाटोमा हिँड्दा हिँड्दै समाउँछन् क्या। त्यो भएर समाउने काम बन्द गर, तुरुन्तै रिहाई गर, यही भन्न चाहन्छु पत्रकारज्यू।
तर दुर्गाको माग त पुरा गरिदिन्छु भनिरहेको छ त सरकार।
व्यक्तिको नाम नलिनुहोस् न भने राष्ट्रभक्ति दुर्गा प्रसाईज्यूको छ नि मागप्रति चाहिँ हामी एक भएर अगाडि बढ्नुपर्छ भनेर जहिले छ नि तपाईँको दुर्गा प्रसाईं
तपाईँ तर माग त दुर्गाको मात्रै थियो रे होइन र?
कसरी दुर्गा मात्रको थियो?
दुर्गा प्रसाईको मात्रै थियो माग।
तपाईँ पनि आलुको चस्मा लाएर हिँड्नु भएको थियो क्या?
12 बुँदे माग दुर्गा प्रसाईं।
कुन चाहिँ एउटा छ नि त्यो रुखमा बसेर छ नि, रुखमा बसेर खुब पटटटट टुप्पोमा कराइ बस्थ्यो नि, अनि त्यस्तै तपाईँ चाहिँ नि त्यस्तै गरी प्रश्न गर्नुभयो क्या?
त्यसो वार्ता गर्दाखेरि प्राइम मिनिस्टरको तयारीमा होइन, आम सडकमा प्रश्न गर्नु पर्यो, सबको माग भयो त।
जनताको हितप्रति अहिले छ नि राष्ट्र बैङ्कले छ नि नीति बनाएन भनेर छिमेकी देशमा गएर हेर्नुहोस्, आम जनताले सेवाको लागि चाहिँ 5%मा ब्याङ्किङ लोनहरू छ होइन, ब्याजहरू। युरोपमा हेर्नुहोस् जनतालाई सेवा दिएर 1% छ, नेपालमा चाहिँ यहाँ छ नि 24%, 36%, 60% के ससुरालमा छ नि लुट्न गएको जस्तो सोचे हो जनतालाई। त्यो भएर अहिले सबै जनताले दुर्गा प्रसाईज्यूले उठाएको माग र ती मागमा चाहिँ सहकार्य गरेर हामी गइरहँदाखेरि अहिले चाहिँ 5% 6%मा ब्याज पाएको छ, दुर्गा प्रसाईले हामीलाई दिएछ। तपाईँको पनि कतै चाहिँ नि केही ऋणहरू लिन जाँदाखेरि तपाईँलाई पनि 6% भयो। अनि तपाईँ भनेछ, मैले के गर्ने र छ नि हामी नेपालीले चाहिँ कसरी चाहिँ आवाज उठाउने भने नसोच्ने पत्रकारज्यू, तपाईँ के को तपाईँ भने के छ तपाईँ यहाँ भने? जहिले चाहिँ व्यक्तिको नाम लिनुहोस्, कसैको नाम नलिनुहोस्। सानो पुर्बछाने व्यक्ति हो, राष्ट्रप्रति र देशप्रति छ नि आवाज छ नि उठाएर हिँडिन्छ, एक्लै हुनुहुन्छ, कुरा काटिन्छ, कमेन्ट टिके प्रविधि छ नि नेपालीको संस्कार हो। अनि मलाई चाहिँ झसक्क सम्झेर आउँछ गणेश मानसिंहले हिजो भनेका, स्वर्गीय गणेश मानसिंहले, होइन नेपाली जनता त खोइ के हो भन्थ्यो क्या। अनि म पनि हो कि हो कि भनेर चाहिँ म पनि 3 डङ परेको छु। जस्तै छ नि 2045-46 सालमा मरिचमान सिंह प्रधानमन्त्री हुँदाखेरि नेवार समुदाय र छ नि नेवारबाट छ नि म छ नि गर्वका साथ दुई जोडा के भन्न चाहन्छु भने हिजो छ नि नाकाबन्दी लगाउँदाखेरि मरिचमान सिंहले छ नि एक्लैले छ नि हिम्मत गरेर चाहिँ नाकाबन्दीको सामना गरेर जनतालाई मट्टीतेल, पेट्रोल, डिजेल, नुन, प्याजहरू त ल्याएर जनताको घर घरमा लगे नि। अनि अहिले हेऱ्यो भने मेरो क्षेत्रमा विद्युत प्राधिकरणको छ नि डिजी समथिङ के दाल भन्ने होइन, हिजो म छ नि आम जनतालाई 24 घन्टा बत्ती पाउनुपर्छ, आम जनताको घर अँध्यारो भयो भनेर छ नि आवाज उठाइरहँदाखेरि मनिष श्रेष्ठ, पुण्य गौतम, हेमराज थापा, खुसी लामा र सानो पुर्बछाने छ नि मर्ने गरी पिटाइ खाथ्यो। त्यो बेलामा छ नि सानो पुर्बछाने र यी 5 जना छ नि घाइते भए कहाँ छ भनेर उपचार गर्न भनेर खोज्यो। तर अहिले त्यही लुट गर्ने जेनेरेटर, सोलर, ब्याट्री, इन्भर्टर र यी इभी गाडीहरूमा लुट गरेर छ नि अपुत पैसा कमाउने छ नि तपाईँको अहिले चाहिँ मेरो क्षेत्र नम्बर 1 महोत्तरीमा छ नि उठिएको छ। त्यस्तोलाई छ नि अहिले छ नि सानो पुर्बछाने कहाँ छ कहाँ छ भन्छ, पर्दैन सानो पुर्बछाने भेट्नलाई। सानो पुर्बछानेसँग केही नाता छैन। तपाईँले हिजो जनताप्रति र देशप्रति गरेको, मेरो छोराले बत्ती नपाएर छ नि 10 क्लास र एसी पढ्ने बेलामा छ नि अँधेरोमा छ नि कपी समाउँदै जाँदाखेरि लौरो भेटेको थियो, कलम खोज्दै जाँदाखेरि पेन्सन भेटेको थियो।
कुलमान घिसिङलाई भोट हाल्नुहोस्।
त्यो भएर छ नि यस्ता भ्रष्टाचारी र यस्ता तस्करीलाई छ नि अख्तियारी लगाएर छ नि पहिला लानुपर्छ। मैले भनिरहेको छु बारम्बार, यदि जनताको पाले र जनताको छ नि अधिकार र छ नि यदि जनताको संरक्षणकर्ता बन्ने हो भने जन्म कुण्डलीदेखि छ नि जन्मदेखि मैले मेरो के के छ त्यो सबै पृष्ठभूमिहरू छ नि हेरेर अनि सांसदको नोमिनेसन गर्नुपर्छ। जनताको छ नि लुटेर खान्छ अनि गएर चाहिँ भोट माग्नु गएको छ, लाज लाग्दैन? अनि राष्ट्रभक्तिलाई गएर झ्याप झ्याप समाछ, कति दिन समाउँछ? हामी त छ नि व्यक्तिको जहिले आवाज उठाउँछौँ, हामीलाई मन्त्री बन्न छैन, सांसद बन्ने रहर होइन, फुलमाला लाएर चाहिँ जय जयकार गर्न हामीले चाहिँ सोख छैन। त्यो भएर जनता बचाऊ, म नरहे केही फरक पर्दैन, मेरो देश रहिरहनुपर्छ। नेपालीको छ नि सद्भाव, मेची महाकाली हिमाल पहाड तराई कोही छैन पराई, कोही छैन पराई भन्दै छ नि सद्भाव कायम गर्नुपर्छ। यस्तै गरेर चाहिँ दुर्गा प्रसाईलाई तुरुन्तै रिहाई गर्नुपर्छ। यही चाहिँ जोरदार माग गर्न चाहन्छु। आम 3 करोड नेपालीहरू छ नि आम देशभक्ति र देश विदेशमा रहनुहुनेबाट छ नि यही हौसला र छ नि तपाईँहरूको साथ र सहयोगको छ नि अपेक्षा गर्न चाहन्छु। हस् त, नमस्कार।